हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस भिडियोमा स्वागत छ है। सो आज चाहिँ म यहाँ स्क्यान भन्ने माल्टामा आएको थियो, स्क्यान माल्टामा र हल्का यो क्यामेराको यो के भन्छ माउन्टको लागि आएको थियो। मैले पहिलादेखि नै यो किन्न खोजेको होइन, अनि यो काहीँ नपाएको, यो कति अनलाइन अर्डर गरेँ होला, तर यो सबै नराम्रो नराम्रो मात्रै परेको भनौँ न, फिक्स नहुने। सो आज चाहिँ मैले किनेको छु होइन। अब चाहिँ भिडियोहरू आउँछ होला अलिअलि। हामी नेक्स्ट भिडियोमा चाहिँ यो माल्टाको बारेमा हामी धेरै कुराकानी गर्नेछौँ है। यहाँ चाहिँ कसरी चाहिँ के के भइरहेछ अपडेटहरू दिने प्रयास गर्नेछु। अब कामको व्यस्तताले गर्दा पनि मैले चाहिँ कति कुराहरू भिडियोहरू बनाउन पनि पाएको छैन। सो आशा गरौँ हामी अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ धेरै अपडेटहरू दिन्छु है गाइज। सो म चाहिँ यो स्क्यान माल्टाबाट अब घरतिर लाग्दैछु। तपाईँहरूलाई चाहिँ यहाँको भ्यूहरू म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है। सो माल्टाको अपडेटको बारेमा चाहिँ हामी पछि कुराकानी गर्नेछौँ। अहिले चाहिँ तपाईँहरू यो भ्यूहरूलाई चाहिँ इन्जोय गर्न सक्नुहुनेछ है। मेरो अर्को एउटा च्यानल पनि छ, त्यसमा चाहिँ विशेष गरी मैले यो ट्राभलिङको भिडियोहरू बनाउँछु। इन केस तपाईँहरू चाहिँ ट्राभलिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो भिडियो हेर्न सक्नुहुनेछ है। सो हामी अहिले चाहिँ यो स्क्यान माल्टाकै बाटो बिर्किकाडामा छ, यहीँ हो ठ्याक्कै तपाईँले देखेको यो राइट साइडमा छ। सो एकजना स्टाफ हुनुहुन्थ्यो रहेछ, एकदम राम्रोसँग मलाई हेल्प गर्नुभयो। यो के हो कसो हो भनेर मैले सबै प्रब्लमहरू बताएको थियो। मैले चाहिँ दुईवटा जति चाहिँ माउन्ट ट्राई गरिसकेको थियो यो, तर पछि चाहिँ यो गोप्रोको यसले चाहिँ हुँदो रहेछ। सो उहाँले चाहिँ त्यो प्रब्लमलाई सल्भ गरिदिनु भयो। अनि सो अब हामी चाहिँ भिडियोहरू बनाउँछौँ है। सो अब चाहिँ खासै प्रब्लम हुँदैन होला। सरी, पहिला चाहिँ जति बनाए पनि यो माउन्ट टिक्दै नटिक्ने, तपाईँको यो माउन्ट चाहिँ एकछिनमा झरिहाल्ने, अलिकति स्टिकी नहुने कि, अनि त्यो कारणले गर्दाखेरि चाहिँ प्रब्लम भइरहेको थियो। बट अहिले चाहिँ सल्भ भयो भनौँ न। के अब चाहिँ यस्तो छ यहाँको भ्यूहरू। अब यहाँ चाहिँ अलिकति गाडी हेरेर चलायो भने चाहिँ सेफ छ है, नत्र भए चाहिँ गाह्रो छ। यहाँ स्पिड त्यस्तै छ गाडीहरूको, हेर्नु ओभरट्याक यस्तै हो। खासमा चाहिँ यहाँको रेसिडेन्ट्सहरूले चाहिँ त्यति राम्रोसँग चलाउँदैन जस्तो लाग्छ, रुल्सहरू त्यति पालन नगर्ने हो कि जस्तो मलाई चाहिँ लाग्छ है साथीहरू। सो यहाँ अगाडि चाहिँ क्यामेरा छ, अनि अब चाहिँ यो 60को लिमिट हो, अलिकति स्पिड पनि घटाएर जानुपर्छ। मैले गाडीको लाइसेन्स पनि सेकेन्ड टाइममा निकाल्यो साथीहरू। अब चाहिँ गाडीको लाइसेन्स कसरी निकाल्ने त्यसको बारेमा पनि भिडियो तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु है। सो कुन कुन रुटहरू लिएर जान्छ भनेर चाहिँ अलिकति सेयर गर्नेछु। फर्स्ट एटेम्पमा चाहिँ म फेल भएको थियो, सेकेन्ड एटेम्पमा चाहिँ मैले क्लियर गरेको थिएँ है साथीहरू। सो अहिलेको लागि चाहिँ यहाँ यस्तो छ, 60भन्दा माथि गयो भने फेरि यहाँ चिट काटिदिइहाल्छ होइन। सो अलिकति ट्राफिक चाहिँ एकदम हुन्छ यहाँ माल्टामा पनि, सेम नेपाल जस्तै रहेछ। कहिलेकाहीँ चाहिँ लास्टै हुन्छ ट्राफिक। अब यस्तो छ हेर्नुहोस्, म तपाईँहरूलाई चाहिँ भ्यूहरू देखाउने प्रयास गर्छु है साथीहरू। साउन्ड कतिको आइरहेछ मलाई थाहा भएन, बट I think डिजेआईको हो यो, राम्रै आइरहेछ होला। सो म अब घर जाँदैछु, बस्ने चाहिँ हालुवामा हो, तर यो बाटो हुँदै जाँदैछु। तपाईँले हेर्न सक्नुहुनेछ यो टनेलको बाटोबाट तल स्केट पार्कको। कतिपय बाटोहरू त अझै पनि मलाई थाहा छैन यहाँको, किनभने त्यही म पनि धेरै भएको छैन यो गाडी लिएको, 3 महिना जस्तो भयो कि क्या जस्तो लाग्यो, 3-4 महिना। अनि बाटो पनि कहिलेकाहीँ थाहा छैन। अहिले पनि यो विज हो कि के भन्ने यो चलाएर हिँड्दैछु, नत्र भए मलाई थाहै हुँदैन, यो बाटो नै थाहा हुँदैन। सो हामी हिँड्दैछौँ है त। यो चाहिँ स्केट पार्क हो, यहाँबाट हामी लाग्दैछौँ। सो यस्तै छ साथीहरू। अब माल्टामा मैले चाहिँ गाडी लिनुको रिजन चाहिँ किनभने म बिहान 5:30 बजी काममा पुग्नुपर्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब जहिले पनि त्यो बोल चढेर नि सम्भव छैन। यो लाइसेन्सको पनि ठ्याक्कै तयारी हुँदै थियो, ठ्याक्कै अब के गरौँ के गरौँ भयो अनि मैले गाडी पनि लिइदियो है। सो त्यही कारणले गर्दाखेरि गाडी लिएको हो मैले चाहिँ। खासमा खासै महँगो पनि छैन, यो मन्थली इन्स्टलमेन्टमा लिएको मैले, अनि सस्तै छ, खासै महँगो छैन भनौँ न। सो ठिकै छ, महिनाको खासै कति हो 165 तिर्ने हो, अनि पेट्रोल हल्का जान्छ, पेट्रोलमा अलिकति जान्छ भनौँ न, त्यति नै हो, अरू चाहिँ खासै केही छैन। जे होस् ठिकै छ भनौँ। अरू कुराहरू चाहिँ है, माल्टाको बारेमा कति कुराहरू चेन्ज भइसकेको छ, मैले अपडेट पनि दिन पाएको छैन। सो आउँदो दिनहरूमा चाहिँ अपडेट दिने प्रयास गर्नेछ है साथीहरू। अहिले चाहिँ हामी यहाँ फेरि यो टनेलभित्र आइसकेको छौँ। रुल्स अनुसार हिँड्यो भने चाहिँ खासै केही प्रब्लम छैन। कहिलेकाहीँ यहाँ अब रुल्स बिगार्ने मान्छेहरू नि हुन्छ, कहिलेकाहीँ आफूले पनि बिगारिदिन्छन् होइन साथीहरू। सो केही छैन, टनेलभित्रबाट हामी घरतिर जाँदैछौँ साथीहरू। पुलिस कताबाट आयो, पुलिस त्यो भ्यान ए एम्बुलेन्स रहेछ, मैले एम्बुलेन्स यताबाट आउन लागेर खासमा साइड दिएको, तर एम्बुलेन्स त अर्कै बाटोबाट पो गयो, ठिकै छ। सो यस्तै छ साथीहरू, हामी इन्जोय गर्नुहोस् है भ्यूहरूलाई। अब यहाँको ट्राफिकहरू यस्तै छ होइन, यहाँ पनि लास्टो हुन्छ ट्राफिक चाहिँ। पहिलो पहिलो त गाडी चलाउन नि अलिकति लास्टो गाह्रो भएको थियो, पछि चाहिँ जो अब चाहिँ नर्मल्ली युज टु हुँदै गयो भनौँ न। सो यस्तो छ, हामी अहिले चाहिँ मार्सा पार्कनिर आइपुग्यौँ, यहीँबाट हामी जान्छौँ है। यो गाडी सिक्दाखेरि पनि यो बाटोहरू धेरै नै ल्याउँछ है, यो बाटो पनि ल्याउँछ कहिलेकाहीँ चाहिँ, तर मलाई चाहिँ ल्याएन भनौँ न यो बाटो अहिलेसम्म एकचोटि नि। सिक्दाखेरि चाहिँ लिएर आएको थियो, तर त्यो ट्रायलको दिनमा चाहिँ मलाई यो बाटो लिएर आएन। एकचोटि ल्याएको थियो फर्स्ट ट्रायलमा चाहिँ मलाई यो मार्सा पार्कको यो तलपट्टिको ग्राउन्डमा लिएर आएको थियो। तलपट्टि यो हामरुनबाट आउँदाखेरि ऊ यहाँबाट मलाई लिएर गएर भ्यालेटा लिएर गएको थियो। म तपाईँलाई देखाउने प्रयास गर्छु है यो साथीहरू। हो, यो चाहिँ ठ्याक्कै मार्सा पार्कको फ्लाइओभर हो माथिको। अनि यहाँबाट मलाई तल्लो बाटो आएको थियो हामरुनबाट, अनि हामरुनबाट लेफ्ट लगेर मलाई भ्यालेटा जाने भनेको थियो। यही बेलामा फेरि यही ओकालोमा जाम भइरहेको, अनि त्यति बेला त सिकारु मान्छे है, गाडी चाहिँ उठायो तर अलिकति नोइज धेरै निकालेको थियो कि, पछाडि ब्याक पनि भएको चाहिँ थिएन, तर अलिकति ओह यहाँ यस्तो एक्सिडेन्ट त कति हुन्छ हुन्छ हेर्नुहोस्, अगाडि त्यहाँ एक्सिडेन्ट भएर लेफ्ट साइडमा हेर्नुहोस्, दिनको एक्सिडेन्ट हुन्छ यो माल्टामा चाहिँ, किन हो खै एक्सिडेन्ट नभएको चाहिँ दिनै छैन। यस्तो छ अब घरतिरको बाटो। अब म चाहिँ लेफ्ट साइडमा राख्नु पर्यो, सो I can पछि मलाई त्यहाँ चाहिँ ब्याक लिनु नपरोस् होइन। लेफ्ट साइडमा लागेर दुवा जाने भएको कारणले गर्दा लेन चेन्ज गरिहाल्नु पऱ्यो अहिले, पछि फेरि त्यहाँ लेन चेन्ज गर्नुपर्छ। यस्तो छ बिहानीको यो ट्राफिक चाहिँ यस्तो छ हेर्नुहोस्। आज मेरो अफ थियो अनि म त्यो कारणले गर्दाखेरि यो लिन गएको थियो। अमाउन्ट कति 49 युरो कि समथिङ कति रे, ठिकै छ। त्यो साथीले त्यो केटोले बेसरी हेल्प गरेको थियो, कारमा आएर पुरै हेरेर मैले जस्तै गरेँ नि भएन, यो किन हो भनेर भनेको। अनि उसले घरमै आएर सबै हेरेको थियो। जस केटोले गर्न।